नमस्ते सबैजनालाई। आजको चाहिँ हामी भिडियोमा पोखरा युनिभर्सिटीको बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। सो यो भिडियो विशेष गरेर प्लस टू सकेर ब्याचलरको खोजीमा रहनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि रहेको छ तथा अभिभावकहरू जो आफ्नो नानी बाबुको लागि ब्याचलरमा पढ्नको लागि एउटा राम्रो कलेज हैन छात्रवृत्तिका साथ अध्ययन गर्नको लागि यदि ब्याचलरमा विभिन्न कोर्सहरूको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईको लागि छ। र यो आजको सेसन विशेष रूपमा अहिले पोखरा विश्वविद्यालयले हालै एउटा स्कलरसिपको नोटिस जारी गरेको थियो ज्येष्ठको लास्ट विकमा। सो त्यसमा चाहिँ टोटल 1381 फुल स्कलरसिप सिट छन्, जुन कि यो टोटल स्कलरसिप सिट प्रदान गरिन्छ विभिन्न फ्याकल्टीहरूको लागि, जसमध्ये इन्जिनियरिङ, प्यारामेडिकल, म्यानेजमेन्ट र IT, ल लगायतका अरू संकायहरू छन्। र यो आजको भिडियोमा हामीले यो पोखरा युनिभर्सिटीका constituent colleges, joint constituent colleges, affiliated colleges र ती कलेजेसहरूमा कति कति प्रतिशत स्कलरसिप सिटहरू छन् र ती कलेजहरूको लोकेसन कहाँ छन्, कुन कुन फ्याकल्टीहरू त्यो कलेजमा पढाइ हुन्छ हैन, त्यो सबै कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। सो प्रथम त पहिला तपाईलाई जुन अहिले हालै पब्लिस भएको जुन नोटिस छ पोखरा विश्वविद्यालयको, यो नोटिस पढ्नु होला। यसमा स्कलरसिपको लागि जुन फर्म छ त्यो अलरेडी वैशाख 26 गतेदेखि, सरी ज्येष्ठ 26 गतेदेखि असार 14 गते 2083 साल असार 14 गतेसम्म फर्म भर्न सक्नुहुनेछ। र यसको इन्ट्रान्स इक्जाम चाहिँ असारको 20 र 21 गते हुन्छ। र 20 गते कसको हुन्छ, 21 गते कसको हुन्छ भनेर यहाँ पढ्नु होला, मेन्सन गरिएको छ। र अरू पनि यो स्कलरसिपको बारेमा केही पहिले विस्तृत रूपमा जान्न पर्यो हैन, हामीले यो भिडियोमा चर्चा गर्ने नै छौँ। तर यदि तपाईँ आफैले केही पढ्न चाहनुहुन्छ भने यो जुन पोर्टल मेन्सन गरेको छ नि https://pu.edu.np और यो स्कलरसिपको पोर्टल जुन छ तल दिएको, यो दुवैमध्ये कुनै एउटामा गएर तपाईँ हेर्न सक्नुहुनेछ। र यो नोटिस त्यहाँ तपाईँले पाउन सक्नुहुनेछ। साथै यो भिडियोको डिस्क्रिप्सनमा पनि हामीले जुन अहिले नोटिस तपाईँले देखाइरहेको छौँ त्यो राखिदिनेछौँ, त्यसको link, PDF link. So let's go. तपाईँले यो सबै पढ्नु होला हैन। यसमा जुन पोखरा युनिभर्सिटीको स्कलरसिप छ त्यसमा जति पनि स्कलरसिप छ 1381, त्यसमा 60% ओपन स्कलरसिप छन् है। 60% यानि कि 60% खुला रूपमा प्रदान गरिनेछ। त्यसपछि 40% जुन छ विभिन्न कोटाहरूको लागि छुट्याइएको छ, जसमा अपाङ, शहीद, जनआन्दोलन घाइते पीडित तथा जेनजी आन्दोलन, हेर्नु जेनजी आन्दोलन भर्खर जुन 2082 सालमा भएको थियो त्यसको घाइतेहरूको लागि पनि र कसैको घर परिवारको मान्छे घाइते छन् त्यसका लागि पनि यो स्कलरसिप कोटा छुट्याइएको छ। तर जेनजीवालाको केसमा अझै पनि चाहिँ यो पारित भयो भने हैन, विश्वविद्यालयको पोखरा विश्वविद्यालयको आगामी सभाबाट यदि पारित भयो भने मात्र लागू हुनेछ। सो त्यसैले यहाँ एस्ट्रिक साइन छ अझै पनि। अनि पहिल्यैदेखि चलिआएको कोटाहरू जस्तो दुर्गम, दलित, जनजाति, मधेसी समुदायका कोटाहरू जुन छन् ती सबै यथावत नै छन्। र त्यसमा हरेक कोटामा खुला होस् या कोटा होस् दुवैमा महिलाहरूको लागि विशेष प्राथमिकता सहित पोखरा विश्वविद्यालयले 50-50% रिजर्भ राखेको छ। सो जति पनि सिट छन् त्यसमा अलरेडी 50% फर्स्ट प्रायोरिटी महिलालाई मात्र दिन्छ, ठिक छ। अनि 50%मा बाँकी खुल्ला हुन्छ जुनमा महिला या पुरुष दुवैले पाउन सक्छ, तर 50% रिजर्भ हुन्छ महिलाको लागि। इनकेस महिला त्यति छैनन् इक्जाम दिएका या इक्जाम दिने, अनि मात्र त्यो बाँकी रहेको सिट पुरुषलाई दिन्छ। त्यस्तै अब कसरी एडमिसन हुन्छ, कसरी अवार्ड लिस्टहरू प्रदान गरिन्छ, सो त्यो सबैको लागि यो विशेष रूपमा पढ्नुहोला। र फर्म भर्दा तपाईँले यो एकाउन्ट जुन छ, ब्याङ्क एकाउन्ट मेन्सन गरिएको छ पोखरा युनिभर्सिटी, यसमा तपाईँले तोकिएको दस्तुर दाखिला गरेर हैन, अनलाइन फोन पे या ई सेवाबाट तपाईँले भुक्तान गरेर र त्यसको भाउचर जुन हुन्छ डाउनलोड गरेर र फर्म भर्दाखेरि त्यो सोही अपलोड गर्नुपर्ने हुनेछ, ठिक छ। अब ब्याचलरमा उपलब्ध कार्यक्रमहरू के के छन्? ब्याचलरमा उपलब्ध कार्यक्रमहरू यो व्यवस्थापन संकाय अन्तर्गत यानि कि म्यानेजमेन्टतिर यो 6वटा कार्यक्रमहरू छन् बिबिएका र बिबिएमा पनि केही स्पेसलाइजेसन बिबिएहरू पनि छन्। सो त्यो सबै पढ्नुहोला। लगायत अब विज्ञान तथा प्रविधिक संकाय अन्तर्गत समूह क र ख छुट्याएको छ। कमा इन्जिनियरिङ संकायहरू छन्, इन्जिनियरिङ र आर्किटेक्चर। खमा चाहिँ यो IT related जुन कोर्सहरू हुन्छ नि, बिसिए, यो Bachelor of Science in Environmental Science and Management, त्यसपछि यो नयाँ प्रोग्राम जुन छ Bachelor of Artificial Intelligence and Data Science, so BIDS भन्ने छ, यो नयाँ प्रोग्राम आएको छ। सो यो पनि एउटा राम्रो अहिले हालै होइन धेरै चर्चामा रहेको प्रोग्राम छ र यसको डिमान्ड पनि राम्रो छ अहिले। त्यस्तै मानविकी तथा सामाजिक शास्त्र संकायमा यी कोर्सहरू एभाइलेबल छन्। र त्यसपछि कुनै पनि विद्यार्थीले यदि सरकारी विद्यालय यानि कि सार्वजनिक विद्यालयमा कक्षा 6 देखि 10 सम्म अध्ययन गर्नुभएछ भने उहाँहरूलाई विशेष प्राथमिकता हुन्छ। तर ख्याल गर्नुहोला, प्राइभेटमा पनि कसैले पढ्नुभएछ भने एसएलसी या एससी दिनुभएछ भने उहाँहरू पनि इलिजिबल हुनुहुनेछ। त्यही यो स्कलरसिप चाहिँ फर्स्ट प्रायोरिटी सरकारी विद्यालयमा पढेको भाइ बहिनीहरूलाई दिनेछ स्कलरसिपमा। इनकेस उहाँहरू बाट त्यो सिटहरू खाली रह्यो भने प्राइभेट पढेको भाइ बहिनीहरूले स्कलरसिप सिटहरू पाउनुहुनेछ। र प्राय सरकारीमा पढेको विद्यार्थीहरूले एउटा फर्म प्रुफको लागि एउटा फर्म फिलअप गरेर बुझाउनु पर्ने हुन्छ, त्यो चाहिँ यो फर्म रहेको छ। यो अनुसूची 2 फर्म छ नि, यो भनेको सार्वजनिक विद्यालयमा अध्ययन गरेको प्रमाणित सम्बन्धमा जुन छ यसलाई भरेर तपाईँहरूले फिलअप गरेर सबमिट गर्नुपर्ने हुन्छ अनलाइन नै, जुन कि एउटा प्रमाण हुन्छ कि तपाईँ सरकारीमा पढ्नु भएको छ। र इनकेस अन्य कक्षाहरू फरक फरक विद्यालयबाट भए पनि कक्षा 10 वा अध्ययन गरेको विद्यालय प्रधानबाट प्राथमिक। सो यो कक्षा 6 देखि 10 सम्म पढ्नु भएछ भने एउटै स्कुलमा पढ्नु भएछ भने ठिकै छ, तर 10 एउटामा पढ्नु भएछ र अरू अर्कोमा पढ्नु भएछ भने 10 जहाँबाट पढ्नुभएको थियो नि, एसी जहाँबाट दिनुभएको थियो त्यहाँको प्रधानाध्यापकको यहाँ छाप हुनेछ भनेर भनिरहेको छ। र टोटल सिटहरू स्कलरसिपमा हेर्नुहोस् कति छ। 2000 जुन 83 सालमा यो पोखरा युनिभर्सिटीमा जुन फ्याकल्टी वाइज सिटहरू एलर्ट गरिएको छन्, यी सिटहरू छन्। सो फ्याकल्टी अफ म्यानेजमेन्ट स्टडिजमा टोटल 777 सिट छन्। Faculty of science and technology क ग्रुपमा 474वटा सिट छ र Faculty of Science and Technology ख ग्रुपमा 84वटा सिट छ। त्यस्तै Faculty of Humanities and Social Sciences क ग्रुपमा 18वटा सिट छ अनि त्यसको ख ग्रुपमा 14वटा सिट छ। सो टोटल हाम्रो यो साल पोखरा विश्वविद्यालयले 1381 सिट स्कलरसिप दिने टार्गेट राखेको छ। सो तपाईँहरूले यो विशेष मौकाको फाइदा उठाउनुहोला र यसमा स्कलरसिपमा तपाईँले एलर्ट भइराख्दा तपाईँको प्यारेन्ट्सलाई होइन, तपाईँको गार्जियनलाई जुन फाइनेन्सियल एउटा सहुलियत हुन्छ त्यो धेरै नै फाइदाजनक हुनेछ र यो अवसरले धेरै भाइ बहिनीको एउटा राम्रो भविष्य बन्ने पक्का हुनेछ भनेर हामीले आशा गरेका छौँ। र त्यस्तै अब यी पढ्नको लागि के के इलिजिबिलिटी चाहिन्छ भने इलिजिबिलिटी चाहिँ के हो होइन, सो यो इलिजिबिलिटीको लागि यो कुराहरू पढ्नुहोला। न्यूनतम जुन योग्यता छ नि, सो यो व्यवस्थापन पढ्नको लागि के के पढेको हुनु पर्यो, कति सिजिपिए हुनु पर्यो त्यो होइन, 11 12मा एसएलसीमा एससीमा। त्यस्तै इन्जिनियरिङ पढ्नलाई कति सिजिपिए भएको हुनु पर्यो, त्योहरू यहाँ विशेष रूपमा पढ्नुहोला, ठिक छ। सो यो अब यो पछि हामीले पहिला कलेजको बारेमा डिस्कस गरिहालौँ, त्यसपछि हामी कुन कुन कलेजमा कति पर्सेन्ट सिट छ भनेर कुरा गरौँला। सो यो चाहिँ पोखरा विश्वविद्यालयको मेन पोर्टल हो, pu.edu.np। यो पोखरा विश्वविद्यालयको एउटा मेन होम पेज हो, मेन वेबसाइटको। र यसमा तपाईँले यहाँ माथि हेरिराख्नुभएको छ कलेजेस भन्ने एउटा छ, त्यहाँ कलेजेस क्लिक गर्नुहुन्छ भने यहाँ पोखरा विश्वविद्यालयमा भएका constituent colleges, joint constituent colleges र एफिलिएटेड कलेजेसहरूको बारेमा यहाँ दिइएको छ। So let's click on this constituent colleges. Pokhara विश्वविद्यालयका 5 कन्स्टिट्युएन्ट कलेजेसहरू छन्, जसमध्ये 4वटा चाहिँ पोखरामै सिचुएटेड छन् र अहिले भर्खर सन् 2025मा श्रमिक शान्ति क्याम्पस ललितपुरमा खोलिएको छ। सो यो मिलाएर टोटल चाहिँ पोखरा विश्वविद्यालयको 5वटा कन्स्टिट्युएन्ट क्याम्पस छन् र यी पाँचैवटा कलेजमा पोखरा विश्वविद्यालयले 20% छात्रवृत्ति सिटहरू छुट्याएको हुन्छ। सो जति मानौ 100वटा कुनै कलेजमा सिट छ भने 100को 20% 20 भयो होइन, भनेको 20वटा त्यहाँ स्कलरसिप सिटहरू प्रदान गर्नुपर्ने हुन्छ। Similarly joint constituent college, so Pokhara विश्वविद्यालयका 3वटा जोइन्ट कन्स्टिट्युएन्ट कलेजहरू छन्। यी कलेजेसहरूमा पनि त्यो कन्स्टिट्युएन्ट जस्तै 20% तपाईँको सिट छुट्याइएको हुन्छ। जसमध्ये एउटा यसको कलेज कहाँ छ? चितवनमा छ, भरतपुर चितवनमा। अर्को चाहिँ घरीपाटन पोखरामै छ र अर्को मोरङको उर्लाबारी भन्ने ठाउँ छ, त्यहाँ चाहिँ मदन भण्डारी मेमोरियल एकाडेमी नेपाल जुन छ, यो पनि पोखरा विश्वविद्यालय अन्तर्गतकै जोइन्ट कन्स्टिट्युएन्ट कलेजमा आउँछ। त्यसपछि यहाँ हेरौँ, सबैभन्दा ठुलो सङ्ख्या कन्स्टिट्युएन्ट पछि एफिलिएटेड कलेजहरूको छ, जुन कि 58वटा एफिलिएटेड कलेजेसहरू छन्। यी कलेजेसहरूमा इन्जिनियरिङ, म्यानेजमेन्ट लगायत नर्सिङ अरू कोर्सेसहरू पनि छन् र यी कलेजहरू अल ओभर the Nepal छरिएर रहेका छन्। सो तपाईँको पाएक पर्ने लोकेसन अनुसार होइन तपाईँले छानेर अनि चाहिएको फ्याकल्टीको लागि फाइट गर्न सक्नुहुन्छ स्कलरसिपमा। सो यसमा तपाईँको Nepal Engineering College, one of the best engineering college affiliated to Pokhara University, यो भनेको चङ्गु नारायण भक्तपुरमा सिचुएटेड छ। यसमा के के पढाइ हुन्छ भनेर तपाईँले थाहा पाउनुहुन्छ। यसको सम्पर्क नम्बर दिएको छ, इमेल छ। सो यहाँ क्लिक गर्नुहोला। यो क्लिक गरेपछि नेपाल इन्जिनियरिङ कलेजको पोर्टलमा रिडाइरेक्ट गर्यो र यो पोर्टलमा तपाईँले नेपाल इन्जिनियरिङको बारेमा विशेष जानकारी लगायत यहाँ यो स्कलरसिप बाहेक पनि त्यहाँ आफैले पे गरेर कसरी एडमिसन लिने होइन, कहिले फर्म खुल्छ, कुन कुन कोर्सेसहरू छन् भनेर हेर्न सक्नुहुनेछ। यो पेज लोड हुन केही डिले भयो। सो सिमिलरली तपाईँको अरू पनि यहाँ छ, जस्तो तिलोतोमा क्याम्पस। सो यो तिलोतोमा क्याम्पसलाई क्लिक गर्छु भने तिलोतोमा क्याम्पसको पोर्टल के भयो, उहाँहरूको केही साइटमा केही इस्यु छ लागिरहेछ। जस्तै मानौ यो पोखरा युनिभर्सिटी, पोखरा इन्जिनियरिङ कलेजको यहाँ जुन लिङ्क छ यसमा क्लिक गर्दा ठ्याक्कै पोखरा इन्जिनियरिङ कलेज जुन छ, यो पोखरा इन्जिनियरिङ कलेज पोखरा युनिभर्सिटीबाट एफिलिएटेड एउटा कलेज छ जुन पोखराको फिर्केमा सिचुएटेड छ। सो त्यसको यो पोर्टल हो। यहाँ गएर तपाईँले विशेष रूपमा हेर्न सक्नुहुन्छ कुन कुन कोर्सेस छन्, के के कस्तो एडमिसन क्राइटेरिया छ, डेटहरूको डेडलाइन यताउतिहरू सबै हेर्न सक्नुहुनेछ। ठिक छ। सो यहाँ भएका 58 कलेजेसमध्ये सबै कलेजहरूको यहाँ फोन नम्बर र लोकेसन मेन्सन गरिएको छ। सो तपाईँले पाएक पर्ने ठाउँको कलेज खोज्नु भइरहेछ भने एउटा राम्रो ठाउँ छ जहाँ तपाईँले सबैको इन्फर्मेसन पाउन सक्नुहुनेछ। ठिक छ। So now let's come back to our notice. So योमा जुन कोटाहरू जुन दिएको छ नि पोखरा विश्वविद्यालयमा भर्ना हुनको लागि, सो त्यो कोटाहरूमा तपाईँले पढ्नको लागि होइन एउटा स्थानीय छात्रवृत्ति पनि भनिन्छ। सो स्थानीय छात्रवृत्ति कहाँको लागि दिन्छ? सो यसको विशेष रूपमा जुन कन्स्टिट्युएन्ट क्याम्पसहरू छ नि, त्यो कन्स्टिट्युएन्ट क्याम्पसहरू जहाँ जहाँ सिचुएटेड छ नि त्यहाँ यसको स्थायी बासिन्दालाई चाहिँ यो स्थानीय छात्रवृत्ति प्रदान गरिन्छ। जस्तो कि स्कुल अफ बिजनेस जुन छ पोखरामै सिचुएट छ। सो पोखराकै जुन पोखरा मेट्रोपोलिटन सिटीको स्थायी बासिन्दा हुनुहुन्छ भने उहाँहरूलाई बिबिए र बिबिए फाइनेन्स दुवैमा एक एकवटा स्कलरसिपहरू प्रदान गरिन्छ। सिमिलरली स्कुल अफ इन्जिनियरिङ जुन पोखराको छ त्यसमा पढाइ हुने सबै इन्जिनियरिङ प्रोग्राममा पोखराको स्थायी बासिन्दालाई एक एकवटा स्कलरसिप प्रोभाइड गरिएको छ। ठिक छ, यो स्थानीय स्कलरसिप हो। त्यस्तै शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिको लागि कसैको मम्मी वा बाबा पोखरा विश्वविद्यालयमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको छोराछोरीले त्यहाँ यो शिक्षक तथा कर्मचारी सन्तति छात्रवृत्तिमा आवेदन दिन सक्नुहुनेछ र त्यसको लागि यहाँ केही तपाईँले प्रुफ होइन सबमिट गर्नुपर्ने हुन्छ। सो त्यो चाहिँ हेर्नुहोला। जस्तो एउटा नाता प्रमाणित छ र आफ्नो मम्मी या ड्याडीको त्यहाँ पोखरा विश्वविद्यालयमा दिएको नियुक्ति पत्र दुवै यो अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै अनलाइन फर्म गर्दा होइन तपाईँले के के कुराहरू सबमिट गर्नुपर्ने हुन्छ भनेर यहाँ पढ्नुहोला। मजाले सबै कुरा राम्ररी मेन्सन गरेको छ। र अब आम दस्तुर कति चाहिँ शुल्क लाग्छ फर्म भर्दा? सो फर्म भर्दा शुल्क लाग्ने भनेको यो 5 नम्बर बुँदामा मेन्सन गरिएको छ। विज्ञान तथा प्रविधि संकायको लागि तपाईँले 1800 हैन नेपाली रुपिज पे गर्नुपर्ने हुन्छ। त्यस्तै विज्ञान तथा प्राविधिक संकाय समूह ख, कमा इन्जिनियरिङहरू पर्छ हैन, खमा तपाईँको अरू IT कोर्सहरू छ त्यसको 1700 नेपाली रुपैयाँ। त्यस्तै व्यवस्थापन संकायको लागि 1600 र मानविकी तथा सामाजिक शास्त्र संकायको लागि 1500 रुपैयाँ तोकिएको छ। सो यति जति तोकिएको एमाउन्ट छ त्यति तिरेर तपाईँले फर्मको भाउचर अनलाइनै पे गरेर भर्नुहोला, ठिक छ। अब इक्जामहरू कसको कसको केमा हुन्छ भनेर यहाँ दिएको छ हैन। अनि फर्म भरिसकेपछि तपाईँले फर्मको डेडलाइन फेरि पनि मैले रिपिट गरेँ, फर्म चाहिँ ज्येष्ठ 26 गतेदेखि असाढको 14 गतेसम्म फर्म भर्न सक्नुहुन्छ, अनलाइन फर्म हो। र यसको प्रवेश पत्र त्यहीँ जहाँ पोर्टलमा भर्नुहुन्छ त्यहीँ नै तपाईँले एभाइलेबल हुन्छ हैन। त्यसपछि यो फर्म भरिसकेपछि हाम्रो नेक्स्ट कार्यक्रम के हुन्छ, परीक्षा हुने। परीक्षा हुने मितिहरू असाढको 20 र 21 गते परीक्षा हुन्छ, जसको लोकेसन चाहिँ पोखरामै हैन हुन्छ। परीक्षा केन्द्र भनेको पोखरा नै छ, यहाँ 11 नम्बर बुन्दामा हेर्नु र यो परीक्षाको किसिम चाहिँ कस्तो, परीक्षा चाहिँ लिखित, मतलब त्यहाँ गएर तपाईँले सेन्टरमा दिनुपर्ने हुन्छ र परीक्षाको किसिम लिखित हो, जसमा वस्तुगत यानि कि मल्टिपल चोइस क्वेसन, एमसिक्यू क्वेसनहरू सोधिनेछ, ठिक छ। र परीक्षाको समय 3 घन्टा हुनेछ, ठिक छ। अब परीक्षाको सिलेबसको कुरा गर्दाखेरि तपाईँ यदि इन्जिनियरिङ संकायको लागि यो कार्यक्रममा स्कलरसिपमा इक्जाम दिनु भइरहेछ भने तपाईँले टोटल 150 मार्क्सको इक्जाम हुनेछ, जसमा भौतिक शास्त्र भनेको फिजिक्स 40 मार्क्सको, रसायन शास्त्र भनेको केमिस्ट्री 40 मार्क्सको र गणित यानि कि म्याथमेटिक्स 40 मार्क्सको र अङ्ग्रेजी भनेको इङ्ग्लिस 30 मार्क्सको हुनेछ। सिमिलरली तपाईँ अरू फ्याकल्टीको लागि पनि जुन यहाँ मार्क्सको अङ्कभार दिएको छ त्योहरू हेर्नुहोला र सोही अनुसार आफ्नो प्रिपेरेसनलाई एउटा गति दिनुहोला, ठिक छ। अब यो प्रश्नपत्र जुन सोधिन्छ नि यो चाहिँ प्लस टूकै बेसमा हुन्छ हैन। प्लस टूमा नेपालको जुन सिलेबस छ एनइबीको त्यसैको आधारितमा यहाँ एमसीक्यू क्वेसनहरू यहाँ यो स्कलरसिपमा सोधिनेछ। अनि तपाईँले फर्दर अब विस्तृत रूपमा स्नातकमा विभिन्न कार्यक्रमको लागि जुन अनलाइन दरखास्त फारम यानि कि अनलाइन फर्म भर्नु उम्मेदवारहरूको लागि जुन केही इम्पोर्टेन्ट कुराहरू छ त्यो चाहिँ यहाँ तपाईँको गाइडेन्सको लागि यहाँ सबै दिएको छ। एकचोटि सरस्वती पढ्नु होला र केही नबुझेको खण्डमा हामीलाई कमेन्ट गरेर सोध्नु होला, हामी तपाईँलाई मजाले बुझाइदिनेछौँ। सो आजको भिडियोमा चाहिँ यति नै। र यो जुन big number of scholarship, highest number हैन, एउटा भनौँ न जुन स्कलरसिप नेपालभरिमै प्रदान गरिरहेको छ पोखरा विश्वविद्यालय एक्रस भेरियस फ्याकल्टिज, त्यसको फाइदा तपाईँहरूले उठाउनुहुनेछ भन्ने हामी आशाका साथ यो भिडियो बनाएका छौँ। र फर्दर तपाईँहरूलाई केही डाउट छ भने हामीलाई कमेन्ट गरेर सोध्नुहोला। Thank you, thank you so much for watching this video.